नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार अच्युत मैनालीले सहकारीले सामूहिक उत्पादनतर्फ खोज गर्न आवश्यक रहेको बताउनु भएको छ। 7 स्थित लोकप्रिय बचत तथा ऋण सहकारी संस्थाको 9 वार्षिक साधारण सभाको पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्दै नेता मैनालीले यस्तो बताउनु भएको हो।
ज्ञान हाम्रो हराएको छ। अनि पूर्वजबाट लिनुपर्ने ज्ञान हामीले पुरानो यो परम्परा काम नलाग्ने भन्ने नाममा हामीले छोडेका छौँ। त्यसैले हामी चाहिँ न यताका न उताको भएको अवस्था हाम्रो छ।
अब औषधिहरू हामीले राम्रो उत्पादनको लागि कीटनाशक औषधिदेखि लिएर रासायनिक जुन एउटा प्रयोग गरिराखेका छौँ, आज हामी त्यो खान्छौँ।
सहकारी सञ्जाल निजगढका संयोजक भोला प्रसाद गौतमले ऐन विपरीत राजस्व कार्यालयले कर तिर्न दबाब दिइरहेको पनि बताउनु भएको छ।
तर आर्थिक विधेयकमा त्यो कुरो उल्लेख हुन सकेन, जसले गर्दाखेरि आज हामी अन्यलमा छौँ। सम्पूर्ण सहकारी कर्मीहरूले के सोच्नुपर्छ भने अब हामी पुष मसान्तमा छौँ, झन्डै आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्यो। राजस्व कार्यालयले दिनदिनै फोन गरिरहेको छ, तपाईँले विगत वर्षमा 20-25% कम्तीमा पनि वृद्धि गरेर होला भनेर मौखिक ताकिदा गर्ने, भेटघाट गर्ने, पत्राचार गर्ने गरिरहेको छ। के यो सहकारी संस्था सञ्चालकहरूले के हामीले विगत जम्मा गर्न जाने? यदि त्यसरी जाने हो भने यो ऐनमा व्यवस्था भएको के अर्थ रह्यो? जहाँ चाहिँ कुनै पनि सहकारी सदस्यहरूलाई बढीमा 18% लाभांश खुवाउन सक्ने प्रावधान छ, जो हिजो 20% ट्याक्स।
हेमचोले साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष एकबहादुर श्रेष्ठले निजगढ नगरपालिकाले हालसम्म सहकारी ऐन ल्याउन नसक्दा सहकारीहरू अन्यलताको अवस्थामा रहेको बताउनु भएको छ।
दर्ताको कुरो भन्नुपर्दाखेरि स्थानीय तह दर्ता गर्ने साई नगरपालिकाले अहिलेसम्म तपाईँको त्यो स्थानीय हिजो निकाय भन्छ, अहिले तह भनेको छ, त्यो तहमा र सहकारीको त्यो सङ्घ संस्थाको दर्ताको ऐन नियमावलीहरू नबनेको अवस्था मैले पाएको छु। भनेपछि हामी अहिले पनि अब यो तरल अवस्था छ, अपडेट हुने अवस्थामा छ।
लोकप्रिय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अम्बिका प्रसाद चौलागाईले संस्थाले 12 करोड बराबरको आर्थिक कारोबार गरिरहेको बताउनु भएको छ।
संस्थाले आर्थिक रूपमा सफलता हासिल गर्दै आएको छ। यस संस्थाको आर्थिक वर्ष 2074-75 अन्तर्गत असार मसान्तसम्म सेयर सदस्य संख्या 413 बनाइएको छ भने संस्थाको असारसम्मको करिब 12 करोड बराबरको कारोबार गरेको जानकारी गराउन चाहन्छु।
निजगढ महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष शोभा राउतले संस्थाका सदस्यहरूलाई माछा दिने भन्दा माछा पाल्न सिकाउनै माछा मार्न सक्ने क्षमतावान बनाउनको लागि तालिम लगायतका क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने बताउनु भएको छ।
भन्ने जस्तो लागेको छ मलाई। म पनि एउटा सहकारी संस्थाको अध्यक्ष हो। मलाई पनि लागिरहेको छ सदस्यहरूलाई केही पनि गर्न सकेको छैन भनेर। तर त्यो काम गर्नको लागि संस्थाले भन्दा पनि सदस्यज्यूहरूले नै यो काम हामी गर्छौँ, यो कामलाई हामीले कसरी गर्ने भनेर एउटा व्यवसायीकरण चाहिँ गर्नुपर्छ जस्तो लागेको छ। निजगढमा धेरैवटा सहकारीहरू जन्मिएको छ। सहकारीमा बस्ने अनि ऋण लिएर आउँछौँ, अनि त्यो ऋणको चाहिँ सदुपयोग भएको छैन जस्तो लागिरहेको छ। त्यसैले आज यस साधारण सभामा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी सदस्यज्यूहरूले नै यो काम हामी यसलाई व्यवसायीकरण गर्नु पर्यो भनेर संस्थामा भनिसकेपछि संस्थाहरूले पनि आफ्नो कर्तव्य बोध गरेर त्यसमा काम गर्नुहुनेछ। त्यसकारण हामीले ऋण लिएर त्यो कुनै न कुनै काम गर्नु भनेर यहाँहरूलाई भन्न चाहन्छु।
खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था निजगढका अध्यक्ष सुदर्शन प्रसाद कोइरालाले संस्थाले अब सिपमूलक क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने बताउनु भएको छ।
आफ्नो लागि आफैले गर्नुपर्छ र यो सहकारीले पनि आफ्नो लागि आफै गर्नको लागि सहकार्य गर्नको गरी व्यवस्थित गर्न खोजेको हो। त्यसैले हाम्रो प्रगति सबैको प्रगति हो।
सामुदायिक दशमको छात्र ऋषभ तिमल्सिनाका अभिभावक।
कार्यक्रममा सडकपुल स्थित गौरीशङ्कर माध्यमिक विद्यालयका प्रमुख यात्रुका तिमल्सिना लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुनेलाई सम्मान समेत गरिएको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।